Hi, good morning to all of you. So welcome to Ramshah Education. आज म तपाईँहरूको लागि इम्पोर्टेन्ट इन्टरभ्यू क्वेसनको बारेमा डिस्कस गर्छौँ। पार्ट वानको बारेमा अलरेडी हामीले डिस्कस गरिसकेको छौँ र आज हामीले पार्ट टूको लागि डिस्कस गर्छौँ। यसमा जम्मा तपाईँहरूलाई 10वटा क्वेसन हुन्छ। यो सिरिज तपाईँको कमसेकम 8वटा 10वटा जति मिनिमम बन्छ र त्यो 10वटामा मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा यो टेक्निकल पनि हुन्छ र जेनरल क्वेसन पनि हुन्छ। त पहिला हामीले टेक्निकल क्वेसनहरू सबै सुट गरिसकेपछि मात्रै जुन जेनरल क्वेसन हुन्छ, तपाईँहरूले इन्टरभ्यूमा जाँदा कुनै पनि जुन तपाईँ ब्रान्चको हुनुहुन्छ त्यो सबै ब्रान्चको लागि जुन कमन क्वेसन हुन्छ, तपाईँको परिचय दिनुहोस् वा तपाईँको जिल्लाको नाम भन्नुहोस्, तपाईँको जिल्लाको फेमस ठाउँ कुन हो, तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ, त्यहाँ त्यो जिल्लामा हाइड्रो पावर छ कि छैन, तपाईँको प्रदेशको राजधानी कहाँ छ, यो यावत कुराहरूको बारेमा हामीले एउटा छुट्टै जेनरल भिडियो बनाउँछौँ जुन भिडियो सबैको लागि काम लाग्ने छ। आज हामीले यसमा पहिलो क्वेसनको बारेमा डिस्कस गर्छौँ। हाम्रो पहिलो टेक्निकल क्वेसन रहेको छ, अर्थिङ कति किसिमको हुन्छ, प्लेट अर्थिङ कसरी गरिन्छ? हामीलाई के थाहा छ भने अर्थिङ जम्मा चार किसिमको हुन्छ, plate earthing, rod earthing, pipe earthing र स्ट्रिप अर्थिङ। यो सबैको डिटेलमा तपाईँहरूले यदि डिप्लोमा गर्नुभएको छ भने त्यहाँ तपाईँहरूलाई थाहा होला, नभए तपाईँहरूले यदि इन्जिनियरिङ गर्नुभएको छ वा टिएसएलसी इलेक्ट्रिकलमा गर्नुभएको छ वा 9 to 12 देखि जुन इलेक्ट्रिकलको हुन्छ त्यसमा पनि गर्नुभएको छ भने तपाईँहरूलाई यो टाइप अफ अर्थिङको बारेमा राम्रोसँग थाहा होला। र यसको सबै यो वान बाई वान तपाईँहरूले plate earthing, rod earthing, pipe earthing, strip earthing, यो चारवटै अर्थिङको बारेमा डिटेलमा फिगर बनाएर एप्लिकेसनहरू सबै कुरा पढ्नुभएको होला। आज म तपाईँहरूलाई यो जुन भनेको छ अर्थिङ, त अर्थिङको बारेमा हामी बुझ्यौँ चार किसिमको हुन्छ। अब यसको बारेमा तपाईँले कुनै एउटाको बारेमा डिटेलमा सोध्न सक्छ। यहाँ जस्तै प्लेट अर्थिङ कसरी गरिन्छ भनेर सोधेको छ, अब अर्कोमा तपाईँले रड अर्थिङ कसरी गरिन्छ भनेर सोध्न सक्छ, पाइप अर्थिङ कसरी गरिन्छ त्यसको बारेमा सोध्न सक्छ, स्ट्रिप अर्थिङ कसरी गरिन्छ त्यसको बारेमा सोध्न सक्छ। भनेपछि यो चारवटाबाट कुनै पनि टपिकमा तपाईँलाई सोध्न सक्छ। त्यही भएर यो चारवटैको प्रिपरेसन गरेर जानुहोला। अहिले म प्लेट अर्थिङको बारेमा थोरै यहाँ डिस्कस गरिदिएको छु। अब यसको एन्सर कसरी दिने त? प्लेट अर्थिङ गर्नको लागि 60 into 60 into 60 एमएमको एउटा प्लेट चाहिन्छ, जुन केबाट बनेको हुन्छ त? कप्परबाट बनेको हुन्छ। 60 into 60 into 6 भनेको के हो त? 60 एमएम चौडाइ, 60 एमएम लम्बाइ र 6 एमएम त्यसको थिकनेस, त्यसको मोटाइ भएको एउटा कप्परको प्लेट चाहिएको छ। त्यसपछि 1.2 मिटरको लगभग, योभन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, धेरै धेरै विभिन्न बुकहरूमा विभिन्न डाटाहरू दिएको छ। यो मैले एउटा रिफरेन्सको रूपमा लिएको छु। 1.2 मिटरको लम्बाइ भएको एउटा कप्परको रड लिनु पर्यो र 9 देखि 14 एमएमको कप्पर वा एल्युमिनियमको लामो रडले तपाईँको के गर्नु पर्यो त? त्यसको आवश्यकता पर्छ र कप्परको तपाईँको तार हुनु पर्यो। त्यसपछि नट, बोल्ट, साल्ट, चारकोल, यही कुराहरूको आवश्यकता पर्छ। त्यसपछि खाल्डो खनेर हामीले लेयर यसको बनाउँदै जाँदै यो कुराहरूलाई पुर्नुपर्छ र 5 देखि 7 फिटको खाल्डो हामीले खन्नुपर्ने हुन्छ। त्यसपछि रडको प्लेटलाई नट बोल्टको मद्दतले टाइट गरी प्लेट र रडलाई खाल्टोमा राखिन्छ र साल्ट र चारकोलको मिश्रण माटोको लेयर बनाउँदै खाल्टोलाई पुरिन्छ। कपर वायर रडमा कनेक्ट गरी वायरलाई लोडको प्लगसम्म के गरिन्छ त? पुर्याइन्छ। यो एउटा ओभरअल भ्यू भयो। तपाईँहरूले यसलाई डिटेलमा यो चार किसिमको भिडियोहरू नै पनि हेर्नुहोला, बुकमा पढ्नुहोला र यो चारवटैको लागि के गर्नुहोला त? तयारी गरेर जानुहोला। यो चारवटैबाट कुनै पनि टपिकमा कुनै पनि टाइपको बारेमा तपाईँहरूलाई सोध्न सक्छ इक्जाममा। अर्को हाम्रो क्वेसन रहेको छ, पावर ट्रान्सफर्मर र डिस्ट्रिब्युसन ट्रान्सफर्मर कुन प्रयोजनको लागि प्रयोग गरिन्छ? त यो जुन जति पनि ट्रान्सफर्मरहरू छ यिनीहरूको मेन यसको पर्पोज के हो, मेन उद्देश्य के हो भने या त लो भोल्टेजलाई हाई भोल्टेजमा कन्भर्ट गर्ने वा हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्ने। र हामीलाई के थाहा छ, पी इक्वल टु के हुन्छ? भिआई हुन्छ, हैन? र I equal to के हुन्छ? पी बाई भी हुन्छ, ठिक छ। त हामीलाई के थाहा छ त? I is inversely proportional to V भयो जब पावर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। त जब भोल्टेज बढ्छ करेन्ट घट्छ, करेन्ट बढ्छ भने भोल्टेज घट्छ। त पावर ट्रान्सफर्मरको काम के हो त? यो तपाईँको जनरेसन साइडहरूमा युज गरिन्छ। यहाँ लेखेको छ पावर जनरेसन वा पावर स्टेसन वा सब स्टेसन, यिनीहरूमा पावर ट्रान्सफर्मरको प्रयोग गरिन्छ र यसले के गर्छ त? पावरलाई बढाउने काम गर्छ, ठिक छ। बढाउने वा घटाउने, करेन्ट वा भोल्टेजलाई घटाउने वा बढाउने दुवै काम गर्छ, ठिक छ, पावर ट्रान्सफर्मरले। त्यसपछि छ डिस्ट्रिब्युसन ट्रान्सफर्मर। त डिस्ट्रिब्युसन साइडमा हामीले वा लोड साइडमा हामीले के गर्छौँ त? हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्नको लागि डिस्ट्रिब्युसन ट्रान्सफर्मरको युज गर्छौँ। र यो कन्ज्युमरसम्म, यो जुन डिस्ट्रिब्युसन ट्रान्सफर्मर छ यो डाइरेक्ट कन्ज्युमरसँग कनेक्ट गरिएको हुन्छ। त्यो डिस्ट्रिब्युसन ट्रान्सफर्मर डिस्ट्रिब्युसन साइडमा, कन्ज्युमर साइडमा वा लोड साइडमा हामीले के गरेको हुन्छौँ? इन्स्टल गरेको हुन्छ भने पावर ट्रान्सफर्मर तपाईँको सब स्टेसन वा पावर स्टेसन यिनीहरूमा के गरेको छ त? इन्स्टल गरेको हुन्छ। अर्को क्वेसन रहेको छ, सर्किटमा पावर फ्याक्टर कम भएमा के हुन्छ? सर्किटमा यदि पावर फ्याक्टर कम भयो भने के हुन्छ त? यो निम्न कुराहरू हुन सक्छ। त्यस पावर फ्याक्टर कम भयो भने इनर्जी लस हुन्छ। कसरी हुन्छ? पावर फ्याक्टर कम भएमा सर्किटमा इनर्जी लसेज के हुन्छ? बढ्छ। यसको कारण ट्रान्समिसन लाइनमा बढी हिट जेनेरेट हुने र पावर के हुन्छ त? लस हुन्छ। अर्को यसको के कारण हुनसक्छ? पावर कम भएमा के हुन्छ त? इफिसियन्सी कम हुन्छ। जति पनि हाम्रो लोड साइडमा जुन हाम्रो डिभाइसहरू लगाएको हुन्छ त्यसले फुल इफिसियन्सी दिँदैन, यसको फुल आउटपुट दिँदैन, यसको इफिसियन्सी के हुन्छ त? कम हुन्छ। त्यसपछि हायर इलेक्ट्रिसिटी कोस्ट, हाम्रो जुन पर युनिट कोस्ट हुन्छ त्यो पनि के हुन्छ? बढेर जान्छ, किनभने पावर लस पनि हाम्रो के हुन्छ? एड भएर आउँछ। जुन केडब्लुएच मिटरमा टोटल पावर यहाँबाट भएर आउँछ, जसले गर्दा हाम्रो लस पनि त्यसमा के हुन्छ त? जोडिन्छ, जसले गर्दा पर युनिट कोस्ट के हुन्छ त? बढेर जान्छ र त्यो हामीलाई बिल पे गर्नुपर्ने हुन्छ। त्यही भएर पावर फ्याक्टर हामीलाई बढाउनु पर्ने हुन्छ। अर्को यसबाट के हानि हुनसक्छ? पावर फ्याक्टर कम भयो भने भोल्टेज ड्रप हुनसक्छ। अब यसलाई बढाउनको लागि, पावर फ्याक्टरलाई बढाउनको लागि फेज एडभान्सर छ, त्यसपछि कम्पन्सेटर छ, यो तपाईँको क्यापेसिटर ब्याङ्कहरू भयो, यिनीहरूबाट पावर फ्याक्टरलाई बढाउन सकिन्छ। ठिक छ। अर्को प्रश्न रहेको छ, ट्रान्सफर्मरमा सर्ट सर्किट टेस्ट के पत्ता लगाउन गरिन्छ? ट्रान्सफर्मरमा हामीले दुईवटा टेस्ट गर्छौँ, एउटा सर्ट सर्किट टेस्ट, अर्को open circuit test. Short circuit test हामीले कपर लस वा त्यसलाई भेरिएबल लस पनि भनिन्छ, त्यो पत्ता लगाउनको लागि हामी सर्ट सर्किट टेस्ट गर्छौँ भने आइरन लस वा कोर लस पत्ता लगाउनको लागि हामीले ओपन सर्किट टेस्ट गर्छौँ। यो तपाईँहरूलाई क्लियर भएको होला। यसरी नै तपाईँहरूले एन्सर दिनुहोला। यसको डिटेलमा पढ्नु पर्यो भने बुक वा भिडियो हेरेर तपाईँहरूले यसको कन्सेप्ट मजाले बुझ्नुहोला, पढ्नुहोला र त्यसपछि इक्जाममा तयारी गरेर जानुहोला। यो मात्रै मैले नमुनाको लागि तपाईँहरूले कसरी एन्सर दिनुहुन्छ त्यो म बुझाउनको लागि मैले यो एउटा भिडियो इन्टरभ्यूको लागि बनाएको छु। अर्को प्रश्न रहेको छ, Why should we collect the information of consumer requirement regarding electrical installation? हामीले जब इलेक्ट्रिकल इन्स्टलेसन गर्छौँ, या त त्यो कुनै हाम्रो हाउसमा हो, या त कुनै तपाईँको इन्डस्ट्रिजमा हो, फ्याक्ट्रीमा हो, कुनै मलहरूमा हो भने त्यसको लागि हामीले सबैभन्दा पहिले इन्फर्मेसन कलेक्ट गर्छौँ एबाउट the electrical. Electrical जति पनि उहाँले डिभाइसहरू, लोडहरू युज गर्नुहुन्छ, लगाउनुहुन्छ, त्यसको बारेमा हामीलाई जानकारी हुनु पर्यो। उहाँले कतिवटा एसी चलाउनुहुन्छ, कतिवटा कुलर चलाउनुहुन्छ, कतिवटा बत्ती बाल्नुहुन्छ, कतिवटा फ्यान चलाउनुहुन्छ, हैन, उहाँको अरू के के उसको इलेक्ट्रिकल रिक्वायरमेन्ट छ, त्यो सबैको बारेमा हामीले डाटा कलेक्ट गर्नुपर्ने हुन्छ। त्यसबाट हामी के गर्छौँ त? टोटल लोड पत्ता लगाउँछौँ, त्यसको टोटल लोड कति रहेको छ र त्यो टोटल लोड पत्ता लगाएर मात्रै हामीले त्यसमा इलेक्ट्रिकल कम्पोनेन्टहरू जस्तै कि एमसिबी भयो, त्यसपछि इलेक्ट्रिकल वायर भयो, त्यसपछि तपाईँको मिटर भयो, केडब्लुएच मिटर वा इनर्जी मिटर भयो, यो सबै कुराहरू हामीले टोटल लोडको आधारमा इन्स्टल गर्ने पर्ने हुन्छ। त्यही भएर हामीले त्यसको इलेक्ट्रिकल इन्स्टलेसन गर्नुपर्दा सबै इन्फर्मेसन, इलेक्ट्रिकल इन्फर्मेसनहरू हामीले लिने गर्छौँ। कुनै पनि इलेक्ट्रिकल वा इलेक्ट्रिकल इन्जिनियर वा ओभरसियरले यो गरिरहेको हुन्छ। अब यसमा मैले भाषामा पनि लेखिदिएको छु, because we have to install the component or electrical device material or device according to the total load, that's why we collect the information of consumer requirement regarding electrical installation. ठिक छ, यही कुरा मैले तपाईँहरूलाई अहिले भने। ठिक छ, अर्को हाम्रो क्वेसन रहेको छ, what is the system of good earthing? Good earthing, राम्रो अर्थिङ भनेको कसलाई हामीले राम्रो अर्थिङ मान्छौँ त? The system of good earthing means minimum earthing resistance. सक्दो हामीले रेसिस्टेन्स, जुन अर्थिङ रेसिस्टेन्स छ त्यो एकदमै कम हुनु पर्यो, जसले गर्दा के हुन्छ त? लिकेज करेन्ट के हुन्छ त्यहाँबाट जानको लागि सजिलो हुन्छ। लिकेज करेन्ट भनेको के हो त? यसले के गर्छ त? जुन हाम्रो करेन्ट बगिरहेको छ त्यसबाट कुनै करेन्ट के भयो त? हाम्रो जस्तै कि मोटरमा आइदियो वा कुनै अरू इलेक्ट्रिकल डिभाइसमा त्यो आइदियो भने त्यसबाट बच्नको लागि हामी के गर्छौँ त? अर्थिङको युज गर्छौँ। ठिक छ, वा अहिले विभिन्न किसिमको प्रोटेक्टिङ अर्को डिभाइस जस्तै इएलसिबी आएको छ, आरसिसिबी आएको छ, यो डिभाइसहरूलाई युज गरेर पनि हामीले के गर्छौँ त? अर्थिङबाट बच्न सक्छौँ। र यहाँ हामीले के गर्यो भने त्यसको जुन अर्थिङ रेजिस्टेन्स छ त्यो एकदमै कम हुनु पर्यो, less than 1 ohm in the industrial वा ठुलो बिग इन्डस्ट्रिजहरूको लागि, बिग फ्याक्ट्रीहरूको लागि त्यसको जुन अर्थिङ रेजिस्टेन्सको छ त्यो 1 ओमभन्दा कम भयो भने त्यसलाई हामीले राम्रो मान्छौँ भने डोमेस्टिक लोड वा होम एप्लिकेसनहरूको लागि 5 देखि 8 छ भने त्यसलाई पनि हामीले राम्रै मान्छौँ। ठिक छ, सक्दो हाम्रो प्रयास हुन्छ घटाउने, तर उसको लोड धेरै छैन भने त्यो 5 देखि 8 ओम भयो भने त्यसलाई पनि हामीले राम्रै मान्छौँ। ठिक छ, अर्को हाम्रो क्वेसन रहेको छ, मेगर के कार्यको लागि प्रयोग गरिन्छ? त मेगर भनेको एउटा इलेक्ट्रिकल डिभाइस हो, एउटा मेजरिङ डिभाइस हो र यसले के गर्छ भने यो इन्सुलेसन रेसिस्टेन्सलाई चेक गर्ने काम गर्छ। जस्तै हाम्रो जुन डोर छ, सो डोर टु अर्थ हैन, त्यसपछि विन्डोज टु अर्थ, त्यसपछि दुईटा फेज बिचको रेजिस्टेन्स कति छ, त्यसलाई त्यो यो सबै कुराहरूलाई हामीले के गर्छौँ त? मेजर गर्नको लागि मेगरको युज गर्छौँ। ठिक छ, अर्को हाम्रो क्वेसन रहेको छ, why earthing is done? हामी अर्थिङ किन गर्छौँ, के को लागि अर्थिङ गर्छौँ? अघि पनि मैले भनिदिएँ तपाईँहरूलाई, लिकेज करेन्टबाट वा इलेक्ट्रिकल सकबाट बच्नको लागि हामीले इलेक्ट्रिकल अर्थिङ गर्छौँ। यसलाई मैले भाषामा लेखिदिएको छु, earthing is done to prevent the electric shock from leakage current. Leakage करेन्टबाट बच्नको लागि हामीले के गर्छौँ त? अर्थिङ गर्छौँ। अर्को प्रश्न रहेको छ, what is the role of capacitor in single phase motor? Single phase मोटरमा क्यापेसिटरको के भूमिका हुन्छ त? सिङ्गल फेज मोटरमा क्यापेसिटरको भूमिका हुन्छ, यसले के गर्छ त? टर्क प्रोड्युस गर्छ, ठिक छ। र टर्क प्रोड्युस काम गर्नेदेखि लिएर अब क्यापेसिटरले चार्जलाई पनि के गर्छ त? स्टोरेज गर्छ for a certain time. So यसले हामीले किन सिङ्गल फेज मोटरमा, सिङ्गल फेज इन्डक्सन मोटरहरूमा क्यापेसिटरको युज गर्छौँ भने यसले स्टार्टिङ टर्क प्रोड्युस गर्नको लागि हामीले के गर्छौँ त? क्यापेसिटरको युज गर्छौँ। अर्को क्वेसन रहेको छ, why wiring is done in parallel circuit? हामीले प्यारललमा किन वायरिङ गर्छौँ? यसको जति पनि हामी हाउस वायरिङ गर्छौँ वा इन्डस्ट्रियल वायरिङ गर्छौँ त्यसलाई प्यारललमा गर्छौँ। यसको रिजन के रहेको छ भने हामीलाई के थाहा छ भने भोल्टेज प्यारललमा के हुन्छ? सेम हुन्छ। एउटा त यो कारण भयो भने हाम्रो सबै रुमको जुन भोल्टेज छ त्यो सेम होस्, त्यसको लागि हामी प्यारलल वायरिङ गर्छौँ। अर्को के को लागि गर्छौँ भने हामीलाई प्यारलल यदि वायरिङ गरियो भने मानौ कि कुनै एउटा रुममा सर्ट सर्किट भयो वा केही कारणले फल्ट भयो, त त्यो भइसकेपछि हाम्रो त्यो रुमको मात्रै लाइन जान्छ, ठिक छ। अर्को रुमको के हुन्छ त? लाइन रहिरहन्छ, लाइन जाँदैन, ठिक छ। कुन सर्किटमा? प्यारलल सर्किटमा। यदि त्यही ठाउँमा हामीले सेरिज गरिदियो भने के हुन्छ? एउटा रुमको लाइन कट्ने बित्तिकै अरू बाँकी सबै फ्लाइटको नै के हुन्छ त? रुमको लाइन कट्छ, लाइन जान्छ र त्यो एकदमै गाह्रो हुन्छ, ठिक छ। त्यही भएर हामीले प्यारलल वायरिङ गर्छौँ। जति पनि इन्डस्ट्रिजहरू छ, कम्पनीहरू छ, ठुलो ठुलो घरहरूमा रहेको छ, यो सबै डोमेस्टिक पर्पसको घरहरूमा पनि हामीले के गर्छौँ त? प्यारलल वायरिङ गर्छौँ, ठिक छ। त्यही भएर अब अर्को हामीले यही कुराले मैले यहाँ लेखिदिएको छु, wiring is done in parallel circuit because in any particular circuit will be damage or needs to repair, then the remaining line will not affect the whole circuit. Also we know that in parallel voltage is same in the whole circuit, ठिक छ। यो कुराहरूलाई मैले डिस्कस गरिसकेँ। अब यसमा जम्मा तपाईँहरूलाई 20वटा क्वेसन थियो र 20वटै इम्पोर्टेन्ट रहेको छ। यो सबै क्वेसनहरूलाई तपाईँहरूले मजाले पढ्नु होला। यो सोर्सबाट यदि पुगेन भने अरू सोर्सबाट पनि अहिले च्याट जिपिटी आएको छ, जेमिनी आएको छ, त्यसपछि विभिन्न भिडियो सोर्सहरू छ, बुकहरू छ, यो सबै रेफरेन्सहरूबाट राम्रोसँग तयारी। यो मैले एउटा तपाईँको नमुनाको रूपमा तपाईँहरूले यो क्वेसन भनियो भने के एन्सर गर्नु, अब यही क्वेसनसँग रिलेटेड तपाईँलाई अरू पनि सोध्न सक्छ, त्यही भएर एउटा क्वेसनको तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोला। र त्यो गरिसकेपछि म तपाईँहरूलाई जम्मा 10वटा पार्ट ल्याउँछु र 10वटा पार्टबाट अलमोस्ट सबै इन्टरभ्यू क्वेसन के हुन्छ त? कभर हुन्छ। मिनिमम 10वटा ल्याउँछु, त्योभन्दा बढी पनि ल्याउन सक्छु। त्यति तपाईँहरूले तयारी गर्नुभयो भने तपाईँहरूको के हुन्छ त? तयारी राम्रो हुन्छ। अब तपाईँहरूले यदि च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सेयर गर्नुहोला साथीहरूलाई र लाइक सब्सक्राइब गरिदिनु होला। Thank you for watching this video.